बोका लिएर आयो साथीहरू। अरे बस है बोकाहरू, यता आऊ लौ ओह्रालो। अरे जिउ खसी
खसीको साउजीहरू हामी नै हो।
के को हुन्छ बोका साउजीहरू नि।
बोका साउजी
ल यो बोका पनि उपात्रै रहेछ।
पुरै भिडियो गरेर पो हिँडेको त के हो?
ल साथीहरू, हामी चाहिँ खसी बोका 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 तान्दैछौँ है, बोका झुन्डै हेरौँ नि। आदरणीय दर्शक नमस्कार। यहाँ भन्दाखेरि चाहिँ हामी आज चाहिँ अब बोका आयो भन्ने कुरो बोका लिन जाँदैछौँ साथीहरू। के कस्ता छन् हेर्न सक्नुहुन्छ। अस्ति गएर भिडियो सिडियो पनि गरियो तर पाइएन, अलिअलि पाइयो त मन परेन, त्यही भएर ल्याइएन। त्यही मान्छेहरूले ल्याइदिन्छु भनेर थियो र अनि आज फोन गरिसके, 7 बज्न लाग्यो। बिहानै फोन गर्छु भने चाहिँ बिहानदेखिको ननिदैकन बस्यो, यतिखेर मात्रै बल्ल बल्ल फोन आएको छ। अब चाहिँ हामी यसो हेर्न जान्छौँ साथीहरू। यहाँ आधा भित्र छ साथीहरू है। त्यही पनि यसो जाउँ न, हेरौँ के कस्ता रहेछन्, मन पर्ने लिएर आउँ भन्ने सोचेर चाहिँ हामी जान लाग्दैछौँ। भर्खर उठ्यो, मैले त मुख पनि धोएको छैन आज। म अब आएर मुख धुनु पर्ला, यो जाडोमा के मुख धोइरहनु होइन, गाह्रो छ। ल साथीहरू, हामी हिँड्यौँ। अब अलिक छिटो जाउँ भने यहाँ के के हो के के लस्याङ पास्याङ मुख धुने के गर्ने गर्न थालेँ। त्यही भएर मैले पनि अलिकति पानी छ्याप्दिएँ मुखमा, दारा सारा चाहिँ म लिएन। अब के गर्ने त, जाउँ न त भन्ने कुरो हो। यहाँ लुकेर बसेको थियौ, कहाँ गयो नानीहरू भने त हेर्नु त उ छोरा हाँसेको खालि। हिँड्दैछौँ हाम्रा च्याचा र चुचुरो। पढ्न जानु पर्दैन कान्छो चाहिँ
पढ्न जाने बेला आइपुग्दैन त।
के थाहा।
अहिले कति बज्यो?
यो चाहिँ चुनदेवीको बाटै साथीहरू, यहाँ रोड पिच हुने तयारीमा छ। यी छेउछेउमा लगाउने ऊ पनि आइसकेको छ, यसरी ल्याएर राखेका छन्। अब यो पिच गर्नलाई गिटी माटो साटो ल्याएर खनाएर राखेका छन्। अब यसलाई बिछ्याएर सर्लक्क पारेर पिच गर्ने हुन् कि ढलान गर्ने हुन् बुझेको छैन मैले चाहिँ। यता डढम सडम राखेको अनुसार चाहिँ यो ढलानै गर्ने हो कि जस्तो लाग्यो। अनि यहाँ देख्न सक्नुहुन्छ परसम्म छ। अब यता कहाँसम्म छ मलाई यता उता चाहिँ म गएको छैन, परसम्म चाहिँ म गइरहेछु। पिच सिच हुँदैछ सर्लक्क लाएर यहाँ पनि चिल्लो रोड बनिसकेपछि चाहिँ गजब हुन्छ भन्ने कुरो चाहिँ सोचिरहेको छु। खै हामी अब चाहिँ गाडी चढेर जाने कुरा आयो। फोन गरेर उसले दुई तिनचोटि फोन गरिसक्यो। अब यहाँबाट चुनदेवी तल झरिन्छ, फेरि रोड तरिन्छ होइन, त्यसपछि गाडी चढिन्छ। देख्न सक्नुहुन्छ यो ब्लग के के भन्छ, यस्तो घरमा गाडो लाउने बनाउने चाहिँ ब्लग हो कि के पो भन्दो रहेछ नि यो चाहिँ। अब के भन्छ यो छेउछेउमा ठडाउने हुन्छ नि रोडमा, त्यही। ल हामी जाँदैछौँ, घाम पो लागिसक्यो साथीहरू नि त, यी रातो रातो घाम लाग्न थालेछ। दिदीहरू चाहिँ आउँदैछन् पछाडि पछाडि। म कस्तो रातो देखेँ कुन त यो यस्तो ती मान्छे रातो, घाम पनि भर्खर रातो निस्किएर छन्। त्यहाँदेखि कुद्यो, अघि चाहिँ ढिलो गरेर यतिखेर चाहिँ कुद्नु पर्ने भन्ने बित्तिकै उठेर कुदेको थियो, पुगिँदैन थियो।
कुद्नै पर्ने
अनि ए पुगिसक्यो नि त उहीँ।
भाइ त अझै आउनु भएको
अनि चाहिँ के चाहिँ लस्याङ पस्याङ त आइएको भन्दा नि बढी भइसक्यो दाइको।
पैसा मान्छे गाडीमा आउनुहुन्छ। मैले त गाडीमै त आउने हो।
हामी छानेर समातेर राख्नुपर्छ।
अँ
अनि त्यसरी खसी हाल्नु मिल्दैन होला,
त्यही त पर्ने। खसी हाल्नु मिल्दैन कि
उफ्रेला नि त, लामो भएदेखि त हुन्थ्यो नि त, लामो भइदिए त्यसो बाँध्न मिलिहाल्थ्यो, हुन्थ्यो नि।
चुनदेवी फेरि चढिहाल्नु भए हुँदैन हो, माथि पुल तरेर जानुपर्छ, गाडी चढ्नु कस्तो गाह्रो छ। के आयो ट्रकमा, जाडो हो कि चिसो हो भन्छु म चाहिँ, अझै पनि बुझिरहेको छैन, यत्रो दिन भइसक्यो। है साथीहरू, त चुनदेवीको पुल है त, गाडीमा चढेर जाने भने हेर्नु न यो पुल त तर्नै पर्छ, गाह्रो छ, बिजोग रमाइलो छ नि, पुल नतरी नहुने। जानुपर्छ, गाह्रो छ मलाई। होइन त, हो त, झरौँ झरौँ ओह्रालो झरौँ, अब उकालो चढियो तेर्सो लाग्यो, ओह्रालो झर्नु पऱ्यो। गाडी फेरि रोक्दै रोक्दैन, यो बार थिएन यार, फेरि अस्तिदेखि बार लगाइदियो सबै बस्ती सबको छेउछेउमा। अरियार रोकेको नि यत्रो बेर भइसक्यो, गाडी नै आउँदैन त आज चाहिँ के भइरहेछ। घाम लाग्यो भने त बिहानको घाम किरिर टाइपले त्यहाँ राम्रो देखेको ठ्याक्कै घाम। मेरो गाडी चाहिएको अर्को एउटा आएर बस्छ, स्कुलको गाडी आएर बसिरहेछ भने। ऐतेरिका गाडी आयो गाडी आयो, बसौँ त्यतै।
म कहाँ भन्नु?
उता बस्नु ठुलो मान्छेसँग हुँदैन है त,
गाडी चढेर।
अनि गाडी चढेर त जान लाग्यो नि। ल ल हामी आयौँ आयौँ, चिन्ता नगर्नु होला है। के साह्रो हतार हो, अघि नै फोन चाहिँ नगरिदिने दिमाग खराब। गाडीमा छौँ।
खै यति आएको छ जाँदैन त।
फेरि छोरी हेर यहाँ, मेरो दादा अरे दादा, नु मेरो दादा। हामी सूर्य विनायकबाट जाँदैछौँ आदर्शमा।
कहाँ झर्ने दिदी?
कहाँ झर्ने रे छोरो?
हामी माथिबाट।
माथिबाट। कहाँ झर्ने? माथिबाट रे, माथिबाट चाहिँ कहाँ झर्ने चाहिँ?
झर्के बाटी भनेको कि
गीत गाएको मेरो छोरीले, परेलीमा सजाउने सजाउने छु रे। मलाई आउँदैन, मेरो छोरीले गीत गाउँछ नि, गाह्रो छ मलाई। झऱ्यो ऐ तेरिका, गाडीबाट झऱ्यौँ हामी चाहिँ। हामी त्यो बोका हान्दैन साथी, बोका आदर्शमा झऱ्यो, आदर्श चोक हो, यहाँबाट भित्र जानुपर्छ। सब गाह्रो छ मलाई, गाह्रो छ। ल स्ट्यान्ड छोटो गरेको हल्लियो साथीहरू भिडियो। यहीँ हो, यहाँबाट भित्र हो। हुन चाहिँ बुढो खोकी लाग्यो साथीहरू, बुढो खोकी लाग्यो, बुढो खोकी लाग्यो मलाई। जाँदैछौँ हामी।
यताबाट सर्लक्क लाएर यहाँ हाम्रै गाउँलेको पसल रहेछ। यो यहाँ एउटा मोमो पसल नि हाम्रो गाउँलेको, अनि यो पनि हाम्रै गाउँलेको रहेछ रहन चाहिँ। यो के भन्छन् यो? ओके
नातिनी होस्
जाडो यस्तो लाउनु रे छोरीले भनेर लगाइदिएको हुक्सको ऊ पनि।
पैसा आइपुगेको छैन, पैसा
ल साथीहरू हामी आइपुग्यौँ यहाँ। यही होला सायद यो गाडीमै होला खसी। ठुल्ठुलो खान बोका हुन् खसी हुन्छ, खसी जत्रो छ नि त, सानो हुनु पऱ्यो बोका भनेपछि त।
आफ्नो छ
ल
अनि बिचरा उँधै
किन लागेको
के पारा हो नि, फोन गरेर यार।
यहाँ अनि
यो खसी कि बोका हो यत्रो?
आरस बान्नु
ल यो बोका पनि उपात्रै रहेछ।
पुरै भिडियो गरेर पो हिँडेको त के हो?
ल देख्न सक्नुहुन्छ खसी यहाँ यत्रो खसी रहेछ।
खसी हो यो,
खसी बनाइसकेको अरे।
खसी बनाइसक्यो हो कि? त्यही भएर तपाईँहरू खसी पाल्ने भएर खसी सानो ल्याइदिएन, नत्र ठुल्ठुलो लानु भयो जस्तो लाने।
बोका यो बोका कि खसी हो यो ठुलो? त्यही त
राम्रो खुवाउनु पऱ्यो ल। बोका पाल्नेहरू यहाँ
हो, त्यसलाई समाउनु त च्यापे पारेर
यो पनि समाउनु ल।
भयो नि समा। हो त नि समाउनु त हो, त्यो ठिक छ।
यो कहिले बोका हुँदैन।
ल साथीहरू दुईवटा
दसैँ खोज्ने कालाको चाहिँ
बाक्ला बाक्ला सबै ऊ यिनीहरूलाई त्यही गर्नु बितेर छ त्यहाँनिर।
यो सिङ नभएको कस्तो छ?
यो ठिक छ त। खसी कहाँ गयो त? यो खसी आइज, यो सानो आइज यत्रो।
खसी चाहिँ यही हो। के कुरो सिङ भएको खसी?
हजुर
सिङ तानिदिनु पर्छ भन्छ, सिङ तानिदिनु पर्छ भन्छ,
जाडामा मर्दैन।
बिहान बिहान तान।
बिक्री भयो भने त गाउँमा
ल साथीहरू हामी खसी हेर्दैछौँ।
बाली लेभल भएको नि त
यो खसीको साउजीहरू
खसीको साउजीहरू हामी नै हो,
के को हुन्छ बोका साउजीहरू यिनीहरू।
बोका साउजी।
मैले नम्बर सेभ गरेको ठाउँमा बोका भनेर लेखेको थिएँ।
त्यो सेतो पनि मजाको छ।
राम्रो छ, मैले थाहा नै फेरि सेतो भनेर छोडेँ।
राडे छ।
ल हाम्रो कान्छो खसीवाला साउ
ऊ अर्को छ, ऊ त्यहाँ छ, ऊ
को कति साउजी हो? साउजीका आफ्नै पनि हुन्, आफ्नो घरका पनि हुन् कि खोजेर ल्याउनु सबै?
रामेछापबाट आएको हामी सबै खोजी ल्याएको हजुर।
खोजेर ल्याएको नि, हाम्रो घरको कहाँ हुनु।
अनि रामसबर ल्याएर है।
यो त जबरजस्ती लिएर आएको यिनीहरू।
ए
खान्छन् म गाउँमा
ल
अब लगेर खुवाइदिए हेर्नु न।
साथीहरू मैले त तिनवटा सानो सानो रोजेँ।
2 किलो बच्छ नि।
हिजो केही खान पाएको छैन क्या, हिजो दिनभरि हिँडा हिँडा यो बोकाहरू।
यस्तो के तपाईँले फेरि खायो भनेर फेरि भम्म हुँदै गइसक्यो ज्यान लाग्दै जान्छ अनि बढाउँदै जाने नि।
अनि
कता लाने
तपाईँहरूले पाल्ने मान्छे पनि बिग्रिनु भएन नि त।
अनि खसी अलिक सानो,
स्वार्थ आफ्नो मात्र पुरा गर्ने होइन कि सबैको हो, सबैले हुनुपर्छ कि। म त त्यही भन्छु।
हाम्रो त सानै चाहिएको भए। ल घुमिरहेको छ भटट भटट गर्दै यी बोकाको कामै झटट।
हाम्रो टिका कुचुक्क परेर बस्छन् होला।
बोका पनि नामै बोका हुन्, जतिखेर नि उपद्रव मात्रै गर्ने। ल हेर्दा देख्न सक्नुहुन्छ।
साजम।
डिजिटलमै जोखमा
हुन्छ।
ल डिजिटलमा भयो, डिजिटलमा धोउनु।
ल लिएर आउनु ल, तपाईँको
ल साथीहरू, हामी चाहिँ खसी बोका तान्दैछौँ है। बोका झुन्डै हेरौँ नि,
भयो, हिँडेर लाने गइहाल्यो यत्रो छ
ल त्यहाँ डल्लै त्यहाँ गाडीमा हाल्नु हुन्थ्यो
कुन थियो हौ?
खान्छ खान्छ गरेर के हुँदैन, खान्छ खान्छ
खै छैन।
कहाँ खान्छ खान्छ गरेर
हिँडाइ नै त्यस्तो हो नि त्यसको।
उहाँ घिसारेर अनि खान्छ खान्छ गरेर लाछा
उहाँदेखि गाडीमा हालेर लिएर आएको तपाईँको कस्तो हुन्छ त? बेलुका 10 बजी लोड गरे म गाडी
बोका बोका हेर्दैछौँ,
हिँडेर कति आउनु त्यत्रो कालोमा राख्ने हो।
मेन बोका यता
ल्याउँदाखेरि अब हिँडेर ल्याउनु पऱ्यो होइन गाडीभित्र, अनि बोकासँगै बसेर आएको निहार्नु बसेर होइन।
नत्र के फेरि मऱ्यो।
कता हो? आइजा दबाउनु दबाउनु, झुन्ड्यो घाँटीमा ऊ हुन्छ फेरि।
यो तिनवटा जोखाउन पहिला तपाईँ
चिन्ता सँगै जोड्नु
यहाँ अठे अठेले किन उचाले खसी त्यसरी?
ल खै भिडियो गरेर हाल
अरे
पल्टाएर आउनु, पल्टाएर झप्किन्छ।
पल्दैन बोकेर लानुपर्छ।
अरे जिउदो खसी 19 किलो,
खै बाबु उता जाऊ, उता जाऊ, लड्छ है
सामान त है
19 किलो त्यो चाहिँ बाफ्रे।
बाबु हो कि नानी हो? उता बस।
अब सानो कति किलो छ त?
ए नानी हो, लड्छ नि। कति किलो? ओहो वेटै
हात छोडौँ त के हो यो त? ए भारे भारे गर। 14 किलो।
14 किलो ल।
14 किलो। ल दुइटा भयो,
यत्रो छ 14 किलो।
14 किलो भइहाल्छ नि। त भाले एउटै 8-9 किलो हुन्छ।
अहिले खुवाउनु पायो भने फरक्कै फर्क्यो क्या त्यो चाहिँ। बिस्तारै हाल्न, बिस्तारै फर्क्यो क्या, फर्क्यो क्या।
खुट्टा ऊ होला, अलि ततालेर राखिदिनु।
के किन 14
हात छोडाउ त सर्लक्क।
15 किलो 300,
15 किलो,
14 15
14 15 अनि 19।
19
14 15 19 ल।
ल यो ब्याग
यो चाहिँ कति रहेछ? 17 कि कति? 18।
18 किलो।
ल 18 ल।
ल
यो 20 किलो। यो चाहिँ बढी छ।
यो त 22 केजी होला।
यो 22 किलो।
22 22 हो।
22.5।
ल 22 22
ल बाइसै हो। ल
ल 22।
20 र 22
ल 20 र 22 ल।
ल एउटा 20 एउटा 22। ल साथीहरू यत्रो भयो। हेर्नु यहाँ पैसा पनि यत्रो पैसा गयो त, यति खसीको। हेर्नु त यहाँ देखाउनु, यसो देखाउनु, यहाँ कम त छ।
बर्लप्पै गयो ल।
आमामा
अब लगेर तात पानी तताएर खुवाउनु है, पानी नखुवाउनु।
बोका पनि ठुल्ठुलो छ नि त,
के पानी खुवाएर लाने भने लाने?
90,000 गयो साथीहरू।
हेलो, तातिराखेको छ हाम्रो।
हामी नै खाउँछौँ।
त्यो चुन्देवी मन्दिरमा जाने हो रे।
ए
बोका लिएर के
चुन्दै
चुन्देवी मन्दिरमा ठ्याक्कै बोका लानुलाई।
गाह्रो छ। यो चाहिँ के भन्छ यसको ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन। बेबी आउनु। ल साथीहरू, यो चाहिँ भीमसेन मन्दिर है साथीहरू, भीमसेन मन्दिर। मलाई नै त्यति याद छैन कि, म नि यता नयाँ हो नि त। जे होस् त्यो रिद्धि सिद्धि हस्पिटल भने चाहिँ पल्लो मलाई थाहा छ। यो बन्दै गरेको त हस्पिटल देखेको छ नि, हो त्यो त पहिला बच्चाको बुढापाकाको गर्दैछ, अहिले चाहिँ ठुलाको नि गर्ने रे भनेर त्यहाँ बनाउँदैछन्। अस्ति पनि मैले अस्तिको त भिडियो हाल्थेँ। अस्ति आएको हामी बिहान साँझखेरि आएको खसी लिन भनेर, खसी सबै उ गरिसकेको रहेछ, सकिसकेको रहेछ। मान्छेहरू 2-3 दिन अगाडि नै सकिएको रहेछ, 2, 4, 5वटा रहेछ। हामीले चाहिँ किनेनौँ अनि मगाएको थियो, त्यही भएर मगाएको चाहिँ अहिले लिन आएको हामी। यो गेट हामीले 3टा किन्यौँ, दिदीहरूले 5वटा किन्नुभयो। भीमसेन मन्दिरमा मेरो छोरी पनि आइन्, यो छोरीको नि इन्ट्री भयो। यता हेर त, नमस्ते गर नि त। त्यसो भए हेर नि त, पहिला पहिला मन्दिरदेखि नमस्ते गर्थिन्, अहिले आएर पिता धन्यवाद भन्न लागेको छिन् यिनी पनि।
साथीहरू छोरीले घरिघरि घुमाउँछिन् है मलाई, हामी हेरौँ न, हामी हेरौँ न बाबा जाऊँ न भन्दै आइन्। आगो ताप्दै हुनुहुँदैछ उतिर, जाडो छ गाह्रो छ। हजुर देख्न सक्नुहुन्छ भित्र पनि। हजुर कता जाने?
哎，
ल सामान ल। हाँ टिका छैन, सबै मन्दिर त हो नि, यिनीहरू टिका लाउनु पऱ्यो अरे फेरि। अब टिका कहाँ छ भन्दा निधार उचालेको नि अन्त टिका लाउनलाई। यी के यिनका कुरा के गर्नु, पहिला कति 2 वर्ष नै पुगेको थिएनन् होला, 2 वर्ष पनि पुगेको थिएनन्, 1.5 वर्ष अलिक बढी भएको थिएन होला। उता गाउँबाट म आमा आउनु भएको, आमालाई पनि हाम्रो पहिला कोठाकै छेउनिर मन्दिर थियो चामुण्डा मन्दिर। लु भइगयो नि त टिका लाउने, यहाँबाट लाउने टाउकोमा लाउने हो र। यहाँ हेर्नु सक्नुहुन्छ टिका लगाएको छिन्।
एकछिन।
ल अनि आमालाई नमस्कार गर्नु नमस्कार गर्नु भन्नु, उसले नमस्कार गरेर त्यसो गर्थिन्। यता हेर त बेबी, यता हेर त,
यता साइडमा ढोकामा बस्नु, यता फर्केर
यता हेर्नु टिका फोटो खिच्ने, यता फिर्केर फोटो खिच्ने। बेबी यता हेर्नु, नाच्छु। सबै मन्दिर त हो नि, यिनीहरू टिका लाउनु पऱ्यो अरे फेरि। अब टिका कहाँ छ भन्दा निधार उचालेको नि अन्त टिका लाउनलाई। यी के यिनका कुरा के गर्नु, पहिला कति 2 वर्ष नै पुगेको थिएनन् होला, 2 वर्ष पनि पुगेको थिएनन्, 1.5 वर्ष अलिक बढी भएको थिएन होला। उता गाउँबाट म आमा आउनु भएको, आमालाई पनि हाम्रो पहिला कोठाकै छेउनिर मन्दिर थियो चामुण्डा मन्दिर। लु भइगयो नि त टिका लाउने, यहाँबाट लाउने टाउकोमा लाउने हो र। यहाँ हेर्नु सक्नुहुन्छ टिका लगाएको छिन्।
फोटो खिच्नु एकछिन।
ल अनि आमालाई नमस्कार गर्नु नमस्कार गर्नु भन्नु, उसले नमस्कार गरेर त्यसो गर्थिन्। यता हेर त बेबी, यता हेर त,
यता साइडमा ढोकामा बस्नु, यता फर्केर।
यता हेर्नु टिका फोटो खिच्ने, यता फिर्केर फोटो खिच्ने। बेबी यता हेर्नु, नाच्छु। साथीहरू हामी चाहिँ बाहिर जाने, बेबी आउनु। यहाँ बस्नु भएको छ 3जनालाई चाहिँ दिएँ पैसो, खुद्रै छैन फेरि अर्को पनि माग्छन्, के गर्ने अब साथी। म ढोकामा बसेको देखेँ, म त होइन होला भनेर 3जना मात्रै भनेर दिएँ, नत्र भने दिने थिइनँ। हजुर ल ल जानु, घन्टी बजाउनु, बच्चा हो, घन्टी बजाउनु गइने। आउनु लु आउनु बेबी आउनु, सबैतिर टिका लाउनु पर्छ त है, यिनीहरू त भए त सबै ढोकेर भ्याउँछिन् है। अझ पर्दैन, चेपामा नजानु, हेर न कुनै नछोड्ने रे फेरि, यता पनि गर्नु छ अरे। ल भयो चाहिँ सबै, ल ल ल ल ल आउनु लु भयो, लडिन्छ, आउनु लु। ओ लड्छ, झन् लड्नु होला है। हेर न यहाँ छोड्दै नछोड्ने, घन्टी देखेपछि चाहिँ चाहियो उसलाई। ल आउनु छिटो, लु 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 लडिन्छ है, लु है, ल आउँदैन नलड्ने भए मन्दिर छोडिदिन यो सानी त। ल अब हामी निस्क्यौँ यो सानी खालि खाली जानु पर्छ, खाली जानु पर्यो। हाँसेको हो, हाँसे अरे त्यो मूर्ति त।
मैले नि काम
यहाँ गुनासो हुँदैछ साथीहरू।
कोही पनि छुटेर अहिले त केही न केही भयो। आफूले त्यहाँ बनाएन, अर्काले बनाउनु मान्छेले बनाइन्छ। हामी दुईजना त उता मिल्छौँ बस्नु।
मिल्छ।
ल मिलेर अडेर ठ्याक्क गाडीमा हालियो साथीहरू।
एकजना यता एकजना उता बस्नु।
अब गाडीबाट चाहिँ ठ्याक्क जाने हो हामी। आठवटा हामी हिँड्यौँ गाडीको पछाडि बसेर। अब अगाडि त दिदी र दिदीबहिनी बस्नु भएको छ। हामी चाहिँ यताबाट ल्याएको हामीले सूर्य विनायक चोक आइसकेको छौँ हामी। अब यहाँबाट यसो सायद घलातेबाट माथि जाने होला हाम्रो गाडी। बोकाले बोकालेर आयो साथीहरू। अडेर बस है बोकाहरू, यता आउलो ओह्रालोमा सिधै उकालो छ। अब फेरि हेरौँ अब के गर्दो रहेछन्, आउन खोज्दै छन्, अडिन छन्, उँभै जाँदो रहेछन्। ए आमा बोकाले बोकालेर आयो भने हेरिरहेछन्। हामी अब आइपुग्नु लाग्यो साथीहरू, चुनदेवीमा आइपुग्यौँ। हेरौँ जाने बाटो। यो चाहिँ चुनदेवी मन्दिर। अब यो पिपलको बुटो भइहाल्यो। अब हाम्रो यो गाडीवाला साउजीको ऊ चाहिँ यो यहीँ हो। यो गाडीवाला साउजी बस्ने चाहिँ यहीँ हो। ल हामी आइपुग्यौँ। अब खसी झार्ने, बोका झार्ने। ले जाऊ, ले जाऊ, ले जाऊ। छोरी त बाख्रा डराउने कि छोरी डराउने?
अँ।
ल हाम्रा अब आफ्नो घर बाँड्ने ठाउँ घर आयो भने त लुखुर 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 हिँड्ने नि त सबै।
हिँड हिँड।
कुद्ने रहन्, चराको बाख्रा कुदिहाल्छन् ती।
त्यसले पनि गयो। कुनले?
ऊ त्यो सानो यिनीहरूले गरेको छैन होला। ऊ त्यसले नि गर्यो, तपाईँको छेउको त्यो रातोले के गर्ने? ल ल ल छोरो आइपुगेछ लिनलाई, छोरो नै आइपुगेछ लिनलाई भन्ने।
यो चाहिँ कस्तो राम्रो।
मलाई नि देखाउनु त।
यो छोरी खाँदै रहेछ खाना। खा।
बाहिर त किला नि ठोकेको छैन हाम्रो भन्दा भन्दै।
अब त बाँसमा बाँधिदिउँला नि त अहिलेलाई, अनिखेर किलो सिलो ठोकाउँला। के भयो त? ले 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 ले,
ल यहाँ पनि छ नि, यहाँ पनि छ।
हाम्रो त तिमीहरू मात्रै हो है।
हाम्रो त उता जानुपर्छ त है किरा। हाम्रो घर यता।
आज
यो पनि कसको?
श्रीमानकै हो त्यो पनि।
खाँदैछ त खाँदैन हो कालीबुन्टे,
अहिले खाना खाला नि त।
तान्दैन त नि, नदिने भएदेखि। तेरो बाउ भनिस्, तेरो बाउ भनिस् पो भन्छु त हामी छोरी त यहाँनिर।
बाबा बाबा।
के गर्छ रे?
बाबा बाबा।
खसी बोकाले बाबा गरेर
बाबा बाबा बाबा।
लडिन्छ है। ल साथीहरू, तिनवटा आएर टाढाका बानियो, हाम्रो चाहिँ तिनवटा बानियो। अब उता दिदीहरूको चाहिँ 5वटा ल्याउनु भएको थियो, पहिले दुइटा थियो, अन्त 7वटा भयो। माम खाने जानु उता दिदीसँग माम दिनु न दिदी भनेर मागेर खानु ल। यहाँ पकाएको छैन, हामी सबै उता गएको, जानु ने। पैसा पैसा
पैसा
पैसा।
पैसा।
ल, हामी चाहिँ यहाँ छ। यी अरू 5वटा यता खाने। 1 2 3 4 5। मम्मीले दिनु ल, के के जाति खुवाउन लाग्यो हौ यो दबाई सबै टाकोटुको पारेर। साथीहरू हामीले चाहिँ ल्याएर बाँधेर घाँस पनि झुन्याइदियो, अब खाँदैछन्। अब चाहिँ कुखुरा बाख्रा साथी हुने भए। आमा छोरीलाई घर बस्दाखेरि काम भन भन्दै थिएँ, अब साथी भए। जे होस् ऋण गरेर नि तिनवटा बोका हालिदिएको छ। त्यसरी खाँदैन बेबी, त्यसो नगर्नु, लु ल आउनु, ल आउनु। ल साथीहरू अहिले चाहिँ भिडियो यति नै है। हामीले अब काम कुरो सके पनि अब गइयो, बोका सोका किन्यो ल्याइयो, बाँधियो। अब भित्र बनाउनु बाँकी छ, अब खानसाना खाने, भित्र टाकाटुका बनाएर चाहिँ त्यसपछि बल्ल पसलतिर जानु पर्ला। आज नि अलि ढिलै हुन्छ पसल जानलाई। साथीहरू अहिले चाहिँ bye bye, love you all सबैजनालाई। फेरि भेटौँला अर्को भिडियोमा। लभ you all साथीहरू, फेरि भेटौँला है त। भाइ मेरो मोबाइलमा चार्ज पनि सिद्धिएर अँध्यारो देखिरहेको छ, अब चार्ज लाउनुपर्छ। Bye bye.